सदस्य पेमाजी, सबैजनालाई यहाँ उपस्थित हुनुभएको उद्योग वाणिज्य सङ्घ काभ्रे उद्योग वाणिज्य सङ्घको महासचिव रविन्द्र दाई, सबैजनालाई म यहाँ यो दुःखको घडीमा म स्वागत गर्न चाहन्छु र यो शोकको घडीमा मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण कार्यक्रममा सहभागी जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मौन धारण सुरु हुन्छ। धन्यवाद सबैजनालाई। म यस दुःखद क्षणमा नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाका अध्यक्षज्यूलाई शोक मन्तव्य राखिदिएर त्यसपछि हामी मैनबत्ती दीप प्रज्वलन गर्छौँ। शोक मन्तव्य व्यक्त गरिदिनु हुन म पत्रकार महासङ्घ काभ्रेका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र हामीमा बनेपा इलाका प्रहरी कार्यालय बनेपाका कार्यालय प्रमुख रेशम बोहरा, त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजेश सिलवाल सरलाई म यहाँ स्वागत गर्न चाहन्छु, आसन ग्रहण गर्न चाहन्छु र शोक मन्तव्यसहित यो चाहिँ हामी दीप प्रज्वलन गर्छौँ। यो सकिने बित्तिकै त्यसको लागि मैले अनुरोध गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ काभ्रेका सचिव सूचनालाई यहाँहरूले मनन गरेर छिटोभन्दा छिटो उपस्थित भइदिनु भयो। बनेपा नगरपालिकाका नेता, महाभारत नगरले नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष दाई, पत्रकार महासङ्घ काभ्रेका पदाधिकारीहरूका कार्यक्रम सञ्चालक सुरक्षा निकाय तथा स्थानीय तहबाट निर्वाचित सङ्घ संस्था तथा पत्रकार महासङ्घका शुभेच्छुक सङ्घ संस्थाका सबै हार्दिक बधाई गर्न चाहन्छु। हामी दुःखको अवस्थामा छौँ, शोकमा छौँ। नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य एति एयरलाइन्सको विमान दुर्घटनाबाट भयो। त्यसमा सवार रहेका 68 जना यात्रु र विमानका चालक, पाइलट, को पाइलट लगायतका त्यसका चाहिँ कर्मचारीहरू 72 जनाले ज्यान गुमाउनुभयो। यो नागरिक उड्डयनको क्षेत्रमा, पर्यटनको क्षेत्रमा ठुलो एउटा चाहिँ दुर्घटनाको रूपमा, एउटा कालो दिनको रूपमा चाहिँ हिजो माघ 1 गतेलाई लिन सकिन्छ। अहिले बोल्ने भन्ने त्यस्ता विषयवस्तुहरू केही पनि छैन। यसका निमित्त सरकारले आज एउटा शोकको दिन घोषणा गरेको छ, सार्वजनिक बिदा दिएको छ र यसलाई यो घटना कसरी भयो भन्ने कुराको छानबिन गर्ने आयोग समितिहरू बनेका छन्। यसले छिट्टै यसको सत्य तथ्य बाहिर ल्याउनेछन्। हामी सञ्चार क्षेत्रमा भएका कारणले पनि यस विषयमा हाम्रा चाहिँ एउटा चाहिँ क्रियाशील युवा सञ्चारकर्मी चाहिँ गुमाउनु पर्दाखेरि हामीलाई साँच्चीकै पीडा भएको छ। त्यो सँगसँगै देशमा यो दुर्घटनाबाट पनि जति पनि दिवंगत हुनुभयो उहाँहरूको चाहिँ के अरे स्मरणमा, सम्झनामा उहाँहरूको चाहिँ स्वर्गवास होस् भन्ने एउटा कामनासहित नेपाल पत्रकार महासङ्घ काभ्रे शाखाले यो एउटा चाहिँ दीप प्रज्वलनसहित एउटा चाहिँ शोकसभा आयोजना गरेको छ। यसमा तपाईँहरू सबैजना सहभागी भइदिनुभयो, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै सबैले मैनबत्ती दीप प्रज्वलन गरी उहाँहरूलाई स्मरण गरौँ र श्रद्धाञ्जली अर्पण गरौँ। यति भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा ठुलो खालको, एउटा ठुलो खालको एउटा चाहियो, एउटा मैनबत्ती ल्याउनु न। यहाँ छ त्यो सर।
हावाले निमा निमै गर्यो।
तलै राख्नुपर्ने यसरी।
तलै।
माथि।
माथि पनि जान्छ।